पुछ्रे तिल भए म्याटरहोर्न मनमा, म्याटरहोर्न मनमा, म्याटरहोर्न मनमा।
यी शब्दहरू सन् 2004 सालदेखि स्विजरल्यान्डमा बसोबास गर्ने गैर आवासीय नेपाली सङ्घ स्विजरल्यान्डका भूतपूर्व अध्यक्ष विनय श्रेष्ठका हुन्। स्विजरल्यान्डमा बसाई सुरु गरेदेखि नै नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रमा सक्रिय श्रेष्ठले नेपालीहरूसँग सहकार्य गरी सन् 2006मा स्विस नेपाली समाजद्वारा प्रकाशित गरिने नमस्कार बुलेटिनमा नियमित नेपाली भाषाका पृष्ठहरू नेपाल र नेपालीका सरोकारका विषयहरूमा प्रकाशित गर्न प्रमुख भूमिका निभाए। उनका फुटकर लेख रचनाहरू स्विजरल्यान्डबाट प्रकाशित भएका र हुने विभिन्न बुलेटिन, स्मारिका र मिडियाहरूमा प्रकाशित भएका छन्। सन् 2008 सालमा बेटिङ्गनमा प्रथम नेपाली भाषा साहित्य सम्मेलन आयोजना गर्न उनले महत्त्वपूर्ण भूमिका निभाए। त्यसैगरी संस्थागत गतिविधिमा पनि निरन्तर लागि परिरहे। गैर आवासीय नेपाली सङ्घ स्विजरल्यान्ड सन् 2008मा स्थापना हुँदा उनी संस्थापक उपाध्यक्ष थिए। सन् 2009को अगस्टमा बादेनमा आयोजित संस्थाको साधारण सभाले उनलाई पहिलो पटक अध्यक्षमा निर्वाचित गर्यो। त्यसपश्चात उनी संस्थाको विकासमा निरन्तर लागिरहे। गैर आवासीय नेपाली सङ्घ स्विजरल्यान्डको सदस्यता फारम बनाई सदस्यता वितरण गर्ने र इन्टरनेटका माध्यमबाट पनि सदस्य बनाउने कार्य उनकै कार्यकालबाट सुरु गरिएको हो। त्यसैगरी संस्थालाई स्थायित्व दिई व्यवस्थित ढङ्गले सञ्चालन गर्न स्विजरल्यान्डमा दर्ता गर्ने, संस्थाको बैंक खाता खोल्ने र संस्थाको ट्याक्स क्लियरेन्स गराउने जस्ता कामहरू पनि उनकै कार्यकालमा गरिएका हुन्। उनको पहिलो कार्यकालमा सदस्यहरूलाई संस्थाका गतिविधिहरूमा सुसूचित बनाउने र संस्थाभित्र सञ्चार एवं संवादलाई बलियो बनाउने हेतुले नेपालय नामक चौमासिक बुलेटिन र संस्थाको वेबसाइट पनि प्रकाशन र सञ्चालन गरिएको थियो। त्यसैगरी उनको पहिलो कार्यकालमा गैर आवासीय नेपाली सङ्घ स्विजरल्यान्डको तर्फबाट नेपालमा अपाङ्ग बालबालिकाहरूका लागि एक प्रोजेक्ट पनि सञ्चालन गरियो। सन् 2011मा विनय श्रेष्ठ दोस्रो पटक गैर आवासीय नेपाली सङ्घ स्विजरल्यान्डको अध्यक्ष पदमा निर्वाचित भए। विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने क्रममा सन् 2011 अक्टोबरमा स्विस नेपाली समाजको 40औं वर्ष जयन्ती उक्त संस्थासँग दशैं कार्यक्रम सहित संयुक्त रूपमा आयोजना गरियो।
एकल नेपाली नृत्य प्रतियोगिता र युनेस्को चाहिँ जुन क्षेत्रीय बैठक छ त्यसलाई स्विजरल्यान्डमा ल्याउनुपर्छ, गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यहाँ युरोपभरिका साथीहरू बिच हाम्रो प्रस्ताव लिएर गयौँ।
त्यसैगरी स्विजरल्यान्डका विभिन्न स्थानीय स्विस सङ्घ संस्थाहरूसँग सहकार्यहरू पनि भए।
यो कार्यक्रम 2016 सालमा आयोजना गर्ने जिम्मा दिएको छ।
पिस ब्रिगेड इन्टरनेसनलसँग मिली जुरिखमा नेपालको शान्ति प्रक्रियाका बारेमा एक अन्तर्क्रिया कार्यक्रमको आयोजना समेत गरिएको थियो।
स्विजरल्यान्डको नेपाली समुदायलाई, स्विजरल्यान्डलाई यो कार्यक्रमको आयोजक राष्ट्रको रूपमा छनौट गरेको छ।
गैर आवासीय नेपाली सङ्घ स्विजरल्यान्डले श्रेष्ठको दोस्रो कार्यकालमा खेलकुद क्षेत्रमा पनि सक्रियता बढायो। सन् 2010मा पहिलो पटक सङ्घको एक टिमले स्विजरल्यान्डमा आयोजित भलिबल प्रतियोगितामा भाग लियो भने सन् 2011मा बासेलमा आयोजित टेबल टेनिस प्रतियोगितामा सहकार्य गर्दै उक्त प्रतियोगिताका लागि आर्थिक सहयोग समेत गरेको थियो। उनको दोस्रो कार्यकालमै सङ्घले फुटबल प्रतियोगिता आयोजना गर्न सुरु गरेको हो। स्विजरल्यान्डको नेपाली समाजको रूपरेखा र इतिहास अनि स्थापित हुँदै गरेको गैर आवासीय Nepali सङ्घ स्विजरल्यान्डलाई अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउनुपर्छ भन्ने हेतुले उनले छैठौँ NRNA युरोपेली क्षेत्रीय भेला र चौथो युरोपेली महिला सम्मेलनलाई स्विजरल्यान्डमा आयोजना र सम्पन्न गर्न प्रमुख भूमिका निभाएका थिए।
Are not only cross-cutting, but also region-based, region-specific. Our organizational structure should not only be set and equipped for global projects and initiatives. It should tackle region-based problems at local levels by providing such responsibilities to region-based portfolio, which will strengthen the base of the NRNA movement.
उक्त कार्यक्रममा लगभग 250 जना व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। NRNA को इतिहासमा पहिलो पटक उक्त कार्यक्रमको online मार्फत प्रत्यक्ष प्रसारण गरिएको थियो।
At the same time, the international team may work focused on global initiatives and sub-projects. A
जसलाई संसारभरका नेपालीहरूले अनलाइन मार्फत प्रत्यक्ष अवलोकन गर्न पाएका थिए। त्यसैगरी एनआरएनए स्विजरल्यान्डकै इतिहासमा पहिलो पटक अति उच्च पदस्थ स्विस व्यक्तित्वहरूले कार्यक्रममा प्रमुख अतिथि, अतिथि र सहभागीका रूपमा आफ्नो उपस्थिति जनाए। त्यसले स्विजरल्यान्डको नेपाली समाजको गरिमामय इतिहासलाई कार्यक्रमका सहभागी र ती व्यक्तित्वहरू समक्ष चिनाउन सहयोग पुर्यायो। उक्त बैठक र सम्मेलनको अवसरमा कार्यक्रमका लागि उठेको रकमबाट नेपाली रुपैयाँ 10 लाख बचत गरी एनआरएनए च्यारिटी फन्डमा हस्तान्तरण समेत गरिएको थियो। त्यसका साथै नेपालका तत्कालीन बाढी पीडितहरूका लागि 60 लाख नेपाली रुपैयाँ सङ्कलन गरिएको थियो। कार्यक्रमका अवसरमा प्रकाशित नेपालय स्मारिकामा युरोपभरिबाट लेख रचना सङ्कलन गरी प्रकाशित गरियो। यी गतिविधिहरूले सन् 2013मा स्विजरल्यान्डमा आयोजित उक्त युरोपेली क्षेत्रीय बैठक एवं भेलालाई अभूतपूर्व रूपमा सफल र प्रभावकारी बनायो। त्यसै कार्यक्रम पश्चात एनआरएनए स्विजरल्यान्डको अन्तर्राष्ट्रिय स्तरमा एक विशेष पहिचान समेत बनेको देखिन्छ। उनले आफ्नो कार्यकालमा नेपालको पर्यटन विकास र प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले विभिन्न स्विस फेस्टिभलहरूमा समेत नियमित उपस्थिति र सहभागिता जनाउनुका साथै प्राइभेट सेक्टर र दूतावासका बीचमा निरन्तर सहयोग र सहसम्बन्ध कायम गर्दै संयोजनकारी भूमिका निर्वाह गरिरहे। नेपाल र नेपाली समाजका लागि सदैव लागि पर्ने विनय श्रेष्ठले सधैँ विभिन्न सङ्घ संस्थाका कार्यक्रमहरूमा गैर आवासीय नेपाली सङ्घ स्विजरल्यान्डको एक सच्चा प्रतिनिधिका रूपमा आफ्नो उपस्थिति जनाएका छन्। स्विजरल्यान्डमा रहेका नेपाली विद्यार्थीहरूलाई समस्या पर्दा विनय श्रेष्ठले जहिले पनि उनीहरूको सहयोगका लागि काम गरिरहन्छन्। सन् 2011मा बेटिङ्गन र सन् 2014मा बेर्नमा नेपाली विद्यार्थीहरू पढ्ने कलेज बन्द हुँदा ती विद्यार्थीहरूलाई सहयोग गर्न महत्त्वपूर्ण भूमिका निभाए। पेसाले चिकित्सक श्रेष्ठ हाल गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको टास्क फोर्समा सदस्य छन्। उनको उक्त संस्थाका राष्ट्रिय एवं अन्तर्राष्ट्रिय व्यक्तित्वहरूसँग निकट एवं कार्यगत सम्बन्ध छ। विनय श्रेष्ठको संस्थागत अनुभव, सञ्जाल र काम गर्ने शैलीलाई एनआरएनएको अन्तर्राष्ट्रिय स्तरमा प्रयोग गर्न सकिएमा स्विजरल्यान्डको नेपाली समाजको कद र पहिचान बढ्नुका साथै एनआरएन अभियानले एक कर्मठ सेवक प्राप्त गर्ने देखिन्छ।
काम गर्छु, अघि बढ्छु, मित्र छन् धेरै, भाषा सिक्छु, भूषा देख्छु, हो त मेरो घरै। काम गर्छु, अघि बढ्छु, मित्र छन् धेरै, भाषा सिक्छु, भूषा देख्छु, हो त मेरो घरै।
खोला नाला ताल तलाउ मेट्छन् तिर्खा उस्तै, डाँडा काँडा हिमाल पहाड बोल्छन् भाषा उस्तै, बोल्छन् भाषा उस्तै।
नेपाल मेरो मातृभूमि, कर्मभूमि।
शिथिल भए म्याटर होर्नु मनमा।